अर्को भिडियोमा स्वागत छ। हामी चाहिँ चोक हिँडेको मान्छे हिँडेको, बजार कामै मिलेन अनि त्यही भएर हिँडेको ल।
यस्तै छ हाम्रो व्यवहारहरू।
हामी त यस्तै हो।
जसरी भए पनि काम चाहिँ पुरा गर्नुपर्ने हुन्छ, चाहे त्यो सात समुद्र पारी नै किन नहोस्।
अनि यता चाहिँ के खेल्छ? ब्याडमिन्टन खेल्छ। कस्तो त्यो बिर्सिहाल्दो रहेछ कि साथीभाइ, एन्टी लाइट परेर।
ब्याडमिन्टन खेल्छ दाइ।
बजार जाँदा नि भिडियो बनाएको, किनभने रसुले मलाई गाईघाट गएको बजार गएको पनि बनाऊ है उसले, मतलब रसुले चाहिँ यो एरिया मिस गर्दैछ अरे क्या, त्यही भएर उसको लागि एन्टी लाइट परेर। हे प्रभु, बिस्तारै जाऊ मुर्दार हो। मार्छ यस्तो हाल्यो भने त।
कसले मार्छ? कसैले मार्छ?
केही पनि गर्दैन।
मुर्दार भनेको केही पनि उनीहरूले बुझ्दैन क्या मान्छे।
त्यसो भए म राई भाषाबाट गाली गर्छु साथीहरू, कमेन्ट डाउन हो, कसले बुझ्छौ तिमीहरूले। हामी चाहिँ हिँड्दैछौँ, कस्तो घाम लागेको बिहान पनि।
अँ, त्यही भएर त।
हस्पिटल हो। अनि यो सब बाहिरको प्लान्ट चाहिँ कसले बुद्धि राई कि बुद्धि चामलिङ अङ्कलले रोप्नु भएको हो।
यहाँ चाहिँ तपाईँहरू एकदम बुद्धि चामलिङ अङ्कलले रोप्नु भएको, एकदम श्रमदान हो उहाँ चाहिँ।
अनि सबै फर्स्ट आउँदैछ है, फर्स्ट आउँदैछ कि।
अँ, राम्रो भइरहेछ।
अँ, यता देख्न सक्नुहुन्छ। तर मलाई यो वाला एरिया कस्तो मनपर्छ है।
यो एरिया चाहिँ राम्रो लाग्छ मलाई।
अटो आउँदैछ।
फुल नहुँदा पनि राम्रो लाग्थ्यो बुद्धि चामलिङ राईज्यू।
तर होइन, फुलले पनि राम्रो गरेछ।
फुलले झन् राम्रो गरेछ, उता उता भयो भने।
हामी चाहिँ हिँड्दैछौँ है अझै।
अझै बाँकी नै छ कतिखेर हामी त पुग्ने।
जिल्ला हस्पिटलको बोर्ड यता छ अनि यता चाहिँ जिल्ला हस्पिटल, अस्पताल हो,
अस्पताल, अस्पताल। नेपालीमा अस्पताल, इङ्ग्लिसमा हस्पिटल।
हस्पिटल जे भए पनि। साथीभाइहरू, हामी स्टिल हिँड्दैछौँ। अनि यो चाहिँ हाम्रो मन्दिरवाला एरिया हो। यता राधाकृष्ण मन्दिर छ अनि यता चाहिँ भगवती मन्दिर। अनि हामी कलेजबाट आउँदा चाहिँ यहीँबाट आउँथ्यौँ। अनि ऊ त्यहाँ बस्थ्यौँ हो, यता देखाउन आँटेको के म पर बस्थ्यौँ हामी। आउनुहोस्, मलाई यस्तै अस्ति नै त्यो बिहेको बेला एक्सप्लेन गर्दाखेरिमा मान्छे नभएर यसै कोही क्यामेरा पक्रिदिने चाहिएको थियो, सो गएको म।
घाँस कहाँ कुदेको?
देख्न सक्नुहुन्छ मन्दिर उता।
यो चाहिँ राधाकृष्ण मन्दिर एकदम प्रख्यात छ। यहाँ चाहिँ कृष्ण र राधाको पूजा हुन्छ।
Okay, bye bye, let's continue the vlog.
जा।
Pokse road हो अनि हामी चाहिँ हिँडेको घर। कस्तो दामी देखिँदैछ साथीभाइहरू हाम्रो ठाउँ। गाउँ गाउँ भन्न पाइँदैन है, सहर हो नि फेरि, सहर हो। बल्ल बल्ल सामान पाएर हिँडेको हामी चाहिँ अब घर। सर्टकटको बाटो जाँदैछौँ। अनि आज चाहिँ हामी विशेष के कामले आएको भने हामी कलको यो टाउको र यो यस्तो चलाउने लिन आएको के, कुन चाहिँ जाँठाले चोरिदिएर त्यसको त भेट्नु पायो भने त्यसको हात टोकेर टोकेर म के पो गरिदिन्थेँ हौ। के 20 रुपियाँ धेरै दिनुभयो अरे?
होइन, 20 सेकेन्डै ल्याउनु भयो त दिन्छु 20 रुपियाँ दिएर नि। मान्छे गरिब।
हामी चाहिँ घर हिँडेको सर्टकटको बाटो। यहाँदेखि चाहिँ हामी सर्टकटको बाटो पुग्छौँ घर।
नदेखाउनु न घर फेरि पछि।
त्यो पनि गर्छौँ है साथी हो, कलको टाउकै चोरिदिएर नि। इफ दाजुभाइ दिदीबहिनी कसले चोर्नु भएको छ, तपाईँले भिडियो हेर्नुहुन्छ भने तपाईँको फेरि हामी शाखा सन्तान सराप्छौँ, त्यही भएर त्यस्तो नगरिदिनु।
अबदेखि नचोरिदिनु होला। हात टोक्छौँ हात, त केही होइन।
त्यही भएर बल्ल बल्ल लिएर आएको छौँ यहाँ। होइन, बल्ल बल्ल चाहिँ होइन, पाउनु चाहिँ नपाएर हो नि, त्यो किन्नु नसक्ने होइन नि हामी फेरि त्यस्तो होइन, हामी त एकदम
होइन, हामी किन्नु नसक्ने नि हो, गरिबै हो, तपाईँभन्दा गरिब छौँ भन्नु न।
अँ, तपाईँभन्दा गरिब छौँ, हामीसँग त चोर्ने एनर्जी पनि छैन भन्दा नि आइडिया छैन के, त्यही भएर।
अनि के त, अनि एनर्जी त हुन्छ होला, आइडिया त छैन।
यस, हामी यहाँनिर गर्दैछौँ। फेरि हामी त सुनमा सुगन्ध हो नि, जे पनि गरिदिन्छौँ हामी त होइन।
एकदम जस्तो अवस्थामा भए पनि।
अब चाहिँ गेट रेडी विथ मी गरौँ, किनभने आज चाहिँ हामी कहीँ जाँदैछौँ। अनि मैले मोइस्चराइजर र सनस्क्रिन लगाइसकेँ। अनि अलिअलि यो एरियामा मैले के लगाएँ भने फाउन्डेसन लगाएँ, किनभने अलिक कलर म्याच गर्नु पऱ्यो नि त। अब म के लाउँछु, लिप लाइनर लाउँछु म। भयो। स्किन ब्राउन भएर होला, ब्राउन लिप लाइनरले नि सुहाउँछ कि, लाइट पिङ्कहरूले त मलाई कस्तो नराम्रो देखिन्छ, अझै काली देखिन्छ। त्यो चाहिँ मेरो म्याटको लिपस्टिक, अनि यसको ब्राउनै छ। Let's wear. यो चाहिँ धेरै पुरानो ऐना हो, त्यो पनि रसुको, मैले माग्दा माग्दा राखेको नि त। हामी यस्तै छौँ कि कजन्सहरू। तर यो लिपस्टिक कस्तो लङ लास्टिङ रहेछ। हिजो राति मैले लाएको थिएँ अलिअलि यसो ट्राई गर्नलाई, अनि राम्रो रहेछ यो सेड म्याटको, म्याट एबाउट you रे के। यसलाई चाहिँ म बोक्छु, किनभने भरे फेरि टचअप गर्दा चाहियो नि त।
अनि अब राई मतवालीहरूको आँखाको परेला हुँदैन, त्यही नै यसो मस्कारा लगाइदिएर। यो मस्कारा लाउँदा मान्छेको अनुहार चाहिँ मुख चाहिँ किन हुनु पर्यो हौ? सो ओके डन। ब्याकग्राउन्डमा चाहिँ साउन्ड कस्तो झिन्झिन आइरहेछ होला, किनभने हाम्रो घर रिपेयर हुँदैछ नि त। अनि यहाँ देख्न सक्नुहुन्छ प्यासेजको फुलहरू सब मेरो रुममा लिएर आएको छु क्या, यतातिर छ। पछि अब फेरि सब बनाइसकेपछि चाहिँ बाहिर राख्ने। यतिको लाग्यो देखिँदैन, योभन्दा राम्रो हुन सक्दिनँ म। यति नै हो मेरो टचअप भने पनि मेकअप। एउटा कुरा बाँकी छ, ब्लस लाउँछु। मसँग यस्तो ब्लेन्ड गर्ने नै छैन, अर्को भाउजूको रुममा छ उहाँको, अनि म हातैले गर्छु, धेरै लाउँदिनँ कि पुग्ने भनेर धुस्रे र फुस्रे हुने हो भने चाहिँ त्यही नि एकछिन यसो टचअप हानिदिएको। डन। अलिअलि पिङ्क पिङ्क देखियो, केही छैन। यो नेल पेन्ट चाहिँ हिजो मलाई सुम्निमा दिदीले लगाइदिनु भएको, मैले भर्खर कपाल काटेको नि साथीभाइहरू। यसलाई एकछिनमा समेट्छु, पर्खिनु है, म तपाईँलाई देखाउँछु। म चाहिँ पुरा टौलीमा छु नि फेरि, भर्खर कपाल धोएर मुनि मुनिको कपाल काटिदिएको कि यस्तो यस्तो। देख्नमा चाहिँ यो स्ट्रेट छ होइन, तर अहिले चाहिँ यो अगाडि ल्याएँ नि त मैले, अनि त्यही भएर अलिक कस्तो तलमाथि देख्दैछ क्या। मेरो कपाल लास्टै झऱ्यो नि त, त्यही भएर काटिदिएको अलिअलि। मम्मीले चाहिँ मार्नुहुन्छ थाहा पाउनुभयो भने। भइसक्यो। आजको आउटफिट चाहिँ मेरो यस्तो छ, टु पिस कार्डिगन, मेरो कटराइजको प्यान्ट अनि मेरो सुज यहाँ छ। अनि यो सब चाहिँ प्लान्टहरू क्या, हेर्नु सक्नुहुन्छ, भुइँभरि प्लान्टै प्लान्ट छ। अनि यता नि प्लान्ट, किनभने चाहिँ हाम्रो बाहिर सब प्यासेजमा काम चल्दैछ नि त, अनि त्यही भएर सब प्लान्टलाई चाहिँ घरभित्र ल्याएको। अब चाहिँ म के के मेरो ब्यागमा बोक्ने छु त्यो सबै तपाईँहरूलाई देखाउँछु। म चाहिँ यो वाला ब्याग बोक्छु, अनि यो ब्याग चाहिँ मलाई समीक्षाले गिफ्ट गरेको, यो तिनीहरूलाई कलेजबाट टुर लाग्दा पोखराबाट मलाई ल्याइदिएको ब्याग हो। अनि यो ब्याग चाहिँ यस्तो ठुलो छ, अनि त्यही भएर म एभ्री टाइम म चाहिँ त्यो यस्तो सोल्डर ब्यागहरू भन्दा नि टोर ब्यागहरू बोक्छु कि। अनि के के राख्छु म देखाउँछु है। हामी दुईजना जान आँट्यो नि त, अनि सुम्निमा दिदी र मलाई सुन्तला बोकिरहेको छु। यो चाहिँ हाम्रो गाउँबाट ल्याएको, चारवटा बोकेँ। अनि कस्तो झ्याउ भइरहेछ क्या, अनि सब सामान मैले भुइँमा राखिरहेको छु। अनि यो सब चाहिँ बोकिराखेको सानो पुन्टुरे लाइट यो भेनाले दिनुभएको मस्कारा, मेरो चाहिँ मस्कारा मार्सको हो, लिप लाइनर, लिपस्टिक, अनि यो चाहिँ लिप ग्लस है, यति छ। सो अरू चाहिँ म के बोक्छु भने मेरो स्कार्फ, किनभने हामी स्कुटीमा जान लाग्यो, त्यही भएर मेरो स्कार्फ, सेट सरी, अनि अर्को एक्स्ट्रा फोन। बाहिर चाहिँ एकदम साउन्ड आउँदैछ क्या साथीभाइहरू, घर रिपेयर हुँदैछ। म चस्मा नि बोक्छु, तर चस्मा चाहिँ खोज्नुपर्ने छ कहाँ छ। सो मेरो ब्याग कुल। अहिलेकै बाटो हिँड्दैछु, सर्टकटबाट आएको नि त रोडबाट निस्किनलाई। अब सुम्निमा दिदीले पर्खिराख्नु भएको छ, मलाई भेट्छु। यहाँ हुनुहुन्छ, यता हेर्नु न। ल,
हेर्नु न कति राम्रो कपाल छ। अनि
बेलटारको भाइरल सेलु ग्यालरीमा
अनि हामी पनि भाइरल मान्छे।
स्वागत छ।
यो हाम्रो बेलटारको सबैभन्दा ब्युटिफुल।
हजुर,
यस्तो चाहिँ अर्को पनि टिपेर हामी यहाँ पर्दाखेरि।
कति राम्रो हो साँच्चै सामानहरू।
हेलो।
टिकटकमा देखेर आयो, राम्रो राम्रो।
हो।
खोल्नु। कपहरू कस्तो मिठो मिठो कलर हो यिनीहरू।
नाइस। हात चाहिँ कस्तो राम्रै छ त्यो नि।
यो त गहिरो नि तर।
हजुर, तर राम्रो हुन्छ नि चाउचाउहरू खान। कति क्युट क्युट कप हौ राम। यहाँ हेर्नु न, कलर कस्तो मिठो है।
यस्तो लैजानु पऱ्यो क्या अरे, यही कलरमा के हो?
के भएर ब्लर आयो। क्युट क्युट कपहरू यस्तो खालको हेर्नु न। मलाई पहिले म स्कुलमा हुँदाखेरि यस्तो ल्याइदिएको थियो कि दिनेशले, कस्तो याद आयो भने। तर मेरो चाहिँ क्यालकुलेटरमै थियो, क्यालकुलेटर।
सक्स आउँदा पनि सकिएछ।
तल
कस्तो राम्रो राम्रो सामान छ यहाँ।
के जाउँ जस्तो त उनी भएन।
यो चाहिँ मन परेको प्लेट अलिक उबालो हेर्नु न, प्रिन्ट नभएको के वाइटहरू राम्रो हुन्छ नि त। म चाहिँ यो कप लिन्छु होला। हामी तर अहिले भन्दैनौँ भने हामी के के भन्छौँ, अनबक्सिङ गर्छौँ होइन, पर जङ्गल पुगेर।
आमामामा
ल
गयौँ ल। Okay bye.
हामी गएको, बाई बाई।
हस्, बाई बाई। फेरि फेरि आउँदै गर्नु होला।
हुन्छ। के बनाउनु अब हामी चाहिँ अनबक्सिङ गर्न आँटेको, हामीले ल्याएको सामानहरू। बस्नु।
भ्लगर हो नि त उहाँ फेरि। यो भ्लगर भनेको काट्ने, यो पनि काट्ने।
तर प्राइसहरू कस्तो रिजनेबल है। ठिकै चाहिँ हामीले ल्याएको सामान यति छ
सामान यति छ। म पनि छु, मेरो चाहिँ अनुहार नराम्रो छ, त्यही भएर मेरो चाहिँ हातमा चाहिँ देखाएको, हात पनि अङ्कलको जस्तै छ।
होइन। त्यो चाहिँ उहाँको टिस्यु राख्ने हो।
टिस्यु होल्डर,
यसमा चाहिँ हामी जे पनि बोक्छौँ, किनभने यो त यसमा त त्यो ऊहरू पनि बोक्नुहुन्छ नि त, फलफुलहरूको लागि। पिङ्क लिपस्टिकहरू निकाल्दा भयो।
मेकअपको सामान पनि राख्दा हुन्छ।
अनि यो चाहिँ मैले दुईवटा ल्याएको रियान्स र इभानालाई।
यो चाहिँ के पऱ्यो, यस्तो चाहिँ हुँदैन नि फेरि नङ।
ए
ए भाउजू, यस्तो यस्तो हुन्छ अनबक्सिङ गर्दाखेरि होइन।
गाह्रो
यो अहिले यसलाई टाल्नुपर्छ हो।
देखाइदिउँ न के भयो त होइन। यो चाहिँ सबैलाई थाहा छ होइन, किन भनिरहनु भयो।
चुरोट ठेस ठेस पार्ने। अनि यो चाहिँ
घरको झ्याल ढोका सबै बर्बाद गरिसक्यो। तेल राख्ने हो त्यो।
राख्ने, यो चाहिँ
अनि यो चाहिँ फुल मतलब फुल सफा गर्दाको लागि हो यो spray, because we are plant lover.
spray बोतल।
अनि कप तिनवटा चाहिँ कस्तो क्युट क्युट कप थियो कि, कस्तो ठ्याक्क रिजनेबल प्राइसमा मलाई चाहिँ राम्रो लाग्यो यसको कलर। अनि त्यही भएर वुडनको समाउने यस्तो ड्याङ गर्दा यहीँ प्याट्लाको फुट्नु यति।
चिस गर्नु त चिस।
अनि अब चाहिँ के छ, मजाले प्याक गरिदिनु भएछ हौ तर त्यो दाइले त है।
यो चाहिँ मेरो
यति हो लिनु त।
अन्त सकिनु भयो।
यो चाहिँ मेरो सेरामिकको हो, चाउचाउ खानुलाई लिनु सक्नुहुन्छ।
यो चाहिँ मेरो हो। यो म जे पनि खान्छु यहाँ, चाउचाउ, सुँगुरको मासु, भैँसीको मासु, कुखुराको मासु, उहाँ मात्रै खानुहुन्न होइन।
म चाहिँ चाउचाउको लागि हो, तर तपाईँको मात्रै त खानासाना खाँदा नै भइहाल्यो। त्यो सामान यति लिएको अनि प्राइस पनि कस्तो रिजनेबल थियो कि, पर पिसको चाहिँ 169, एउटाले 169। अनि यो चाहिँ ठिक्क रिजनेबल प्राइस हो। र यही अनबक्सिङ गर्दा उहाँको नेलको हालत चाहिँ त्यस्तो भयो।
यस्तो छ, यस्तो चाहिँ फेरि हुँदैन नि, फिसन्डी भएर छ।